हरित सिक्किमको लागि श्रमदान, अपर तादोङमा सामुदायिक अभियान। मुख्यमन्त्रीका अतिरिक्त राजनैतिक सचिव छिरिङ वाङ्चुक लेप्चाले धरतीसँग जोड, हरित सिक्किमको लागि श्रमदान भन्ने मूल नाराका साथमा सञ्चालन भइरहेको श्रमदान अभियानबारे जानकारी दिँदै यसले वातावरणीय चेतना र सामुदायिक सहभागिता प्रवर्धन गर्न लक्ष्य लिएको बताए। जुलाई 15 देखि सुरु भएको यो अभियान आउँदो 26 जुलाईसम्म सञ्चालन हुनेछ, जसको उद्देश्य सफा र हरित सिक्किम निर्माणको दीर्घकालीन प्रयासलाई साकार पार्नु हो। यो पहल अपर तादोङ क्षेत्रका स्थानीय बासिन्दाहरूको नेतृत्वमा भइरहेको छ भने सो क्षेत्रका विधायक जी. टी. ढुङ्गेलले सशक्त सहयोग प्रदान गर्दै आइरहेको छ। अभियान मुख्यमन्त्री प्रेमसिंह तामाङको हरित दृष्टिकोणसित मेल खान्छ। यसलाई जनआन्दोलनको संज्ञा दिँदै अतिरिक्त राजनैतिक सचिव लेप्चाले वातावरणप्रति उत्तरदायी समाज निर्माणमा सामूहिक प्रयासको महत्त्वलाई औँल्याए। सम्पूर्ण निर्वाचन क्षेत्रबाट स्वयंसेवकहरूले सरसफाइ अभियान, वृक्षारोपण कार्य र जनचेतनामूलक कार्यक्रमहरूमा सक्रिय सहभागिता जनाइरहेका छन्, जसले समुदायको उत्साहजनक सहभागिता झल्काउँदछ। यस अवसरमा स्थानीय पार्षद तथा अन्य व्यक्तित्वहरूले पनि आफ्नो विचार प्रकट गरेका थिए। हाम्रो खबरको लागि सन्दीप प्रसादको रिपोर्ट।
बाट आउनुभएको सर म्याडमहरूलाई म धन्यवाद दिन चाहन्छु है। विशेष गरी म सम्माननीय अनरेबल सिएम सरलाई धन्यवाद दिन चाहन्छु अनि साथैमा हाम्रा एमएलए सरलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने उहाँको यति राम्रो सोचको लागि है, जुन सोच है हामीले नसोचेको सोच हो यो कुरा है। जुन युएलबीमा पनि एउटा सुन्दरीकरण बनाउने मेफेयरदेखिको तपाईँको माथिको पानी हाउससम्म, अनि त्यसको लागि हाम्रो सम्पूर्ण समाजका एसएसजी ग्रुपका अनि पार्टीका जति पनि हाम्रो वरिष्ठ अगुवामा बस्नुहुने उहाँहरू सबैजना आइदिनु भएको छ अनि उहाँहरूलाई पनि म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि आउँदो दिनमा जसरी 26मा भव्य रूपले फेरि पनि प्लान्टेसन ड्राइभ गर्ने भएको छु अनि सबैजना तपाईँहरू आइदिनुहोस् हामीसँग है, सहमति भइकन आफ्नो गाउँलाई आफै बनाउने एउटा मोटिभमा तपाईँहरू आइदिनुहोस् भनेर म भन्न चाहन्छु।
नमस्कार है, म मिलन गौतम है, डाँडागाउँ काउन्सिलर हो। हुनु त हामी अहिले छमेल एरियामा आएको छौँ, माथिबाट सफा गर्दा गर्दै है। र जुन चाहिँ आजको दिन सन्डेको दिन चाहिँ हामी 25 अपर तादोङको सबै वार्ड जस्तो पानी हाउस भयो है, तपाईँको डाँडागाउँ भयो, तादोङ भयो र छमेल जति पनि हुन्छ समाजहरू सबै निक्लेर चाहिँ आज श्रमदान यो 26 तारिक जो हामीले प्लान्टेसन एउटा ड्राइभ गर्दैछौँ है यो अर्थको लागि, यो चाहिँ हाम्रो 25 अपर तादोङमा हुँदैछ। र आजको दिन जति पनि समाजहरू डल्लै निक्लेर यसरी काम गर्नु हुँदैछ, तपाईँहरूले देखिरहनु भएको छ पछाडि है। र 26 तारिकको दिन जुन चाहिँ हाम्रो 25 अपर तादोङमा है यो श्रमदान है, जो हाम्रो रोडको भित्ता भित्तामा जति पनि छ खाली ठाउँ छ त्यहाँ चाहिँ हामीले फ्लावरिङ प्लान्ट चाहिँ रोप्ने निर्णय गरिसकेको छौँ है। र यसमा हाम्रो सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह सरलाई पनि धन्यवाद दिन चाहन्छु, यो जुन चाहिँ हाम्रो उहाँको पहलमा हो। र हाम्रो क्षेत्र विधायक श्री जी. टी. ढुङ्गेल सरलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँको अगुवाईमा चाहिँ यो प्लान्टेसन ड्राइभ भइरहेको छ। र जति पनि आज समाजबाट निक्लिने काम गरिदिनु हुँदैछ उहाँहरूलाई पनि धन्यवाद छ। र 26 तारिक जति पनि जो जो जहाँ जहाँबाट हुनुहुन्छ तपाईँहरू आइदिनुहोस् है। हामी 25 अपर तादोङसँग तपाईँहरूले सँगसँगै हातमा हात काँधमा काँध मिलेर यो प्लान्टेसन ड्राइभलाई एकदम सक्सेसफुल बनाऊ भनेर म सबैलाई तपाईँहरूलाई अपिल गर्न चाहन्छु।
यो चाहिँ अब तपाईँको आज मात्रै होइन, यो अस्ति 15 तारिकदेखि सुरु भएर यहाँ 6 माइलदेखि लिएर यहाँ तपाईँको तेन्जिङ पानी हाउस त्यहाँसम्म छ। र यसमा चाहिँ हामी सबै यहाँ गाउँ समाज पनि मिलेर आएको छौँ। यहाँ हाम्रो मुख्यमन्त्रीको है दिशानिर्देशमा हामीले यो हाम्रो जुन चाहिँ रोड एरियाको छ त्यहाँनिर हामीले यो सुन्दरीकरण गर्नु र यो हामीले सबै सफा गरेर यहाँनिर चाहिँ सुन्दरीकरणको लागि हामी समाज यो कार्यकर्ताहरू सबै मिलेर हामी आज यहाँ भेला भएका छौँ। र हामी विशेष यहाँ पानी हाउसको सबै हामी कार्यकर्ता र समाजहरू मिलेर हामी आज यो काम गरिरहेका छौँ।
तपाईँहरूलाई के कस्तो एक्सपिरियन्स रहँदैछ है? विशेष त पानी परिदिन्छ, त्यो एउटा कठिनाइ आइरहेको छ, के कस्तो भइरहेको छ हजुरहरूलाई?
हजुर। त्यस्तो अब पानी परेर त केही छैन है, तर हामीलाई यसरी आफ्नो जुन चाहिँ श्रमदान दिनु पाउँदाखेरि यहाँ हाम्रो स्वयं मुख्यमन्त्रीको दिशानिर्देश र हाम्रो क्षेत्र विधायकको अगुवाई र हाम्रो विशेष यहाँ हाम्रो के अरे हाम्रो काउन्सिलर वार्ड काउन्सिलरको अगुवाईमा हामी यो काम गरिरहेको छौँ र हामीलाई खुसी लागिरहेको छ। यसरी हामीले पहिलो पटक हामीले यसरी गरिरहेको छौँ र एउटा यो हामीलाई खुसीको कुरै हो। हामीले यो गर्नु पाएको।
यो आफ्नो इच्छाले आउनु भएको छ हजुर?
हजुर, स्वयं इच्छा हो हाम्रो, यो कसैलाई करकापमा आएको छैन, हामी स्वयं इच्छाले आएको।
आफ्नो इच्छा प्लस हामीलाई जोस र जाँगर पनि अझै जागेर आएको छ यो काम गर्नुको
हजुर
होइन, यस्तो हुन्छ नि
लागि चाहिँ।
हजुर, हाम्रो राज्य चाहिँ सुन्दर होस्, हाम्रो गान्तोक सुन्दर होस् भन्ने पहलमा मात्रै हामी आएको।
अब
यो त श्रमदानको लागि चाहिँ एकदम घर घरबाट निस्केर एकदम आफ्नो खुसी साथ एउटा जोस र जाँगरमा सबै मिलेर
हजुर, र हामी यहाँ कोही घरको त 3जना 4जना पनि छौँ है, कोही चाहिँ एकजना पनि छ र सबै आफ्नो इच्छाले यहाँ आएका छौँ हामी चाहिँ।
सुन्दरीकरण इच्छाले आएको।
हजुर, यसमा हामी बेला बेला आएर हामी देखरेख गर्छौँ, किनभने हामीले रोपेको कुरो हामीले नै त्यहाँ हेर्नुपर्ने हुन्छ है। हामीले जसरी घरमा आफ्नो फुल रोप्छौँ त्यसलाई हामी आफूले हेर्छौँ नि त, त्यसको स्याहार सुसार गर्छौँ, त्यसरी हामी यहाँ पनि स्याहार सुसार गर्ने हाम्रो उयो छ, हामी त्यो गर्छौँ।
यसरी नै हामी ग्रुप बाँधेर अब हाम्रो काउन्सिलर सरले हामीलाई सम्झाइदिनुहुन्छ नि, यसरी गर्नुपर्छ, सबैजना आउनुहोस् भन्ने बित्तिकै हामी सबैले टाइम निकालेर आएर हामी हेर्छौँ नि एरियामा।
सर्वप्रथम त तपाईँहरूलाई यहाँ आएर हाम्रो इन्टरभ्यू लिनु भएकोमा धेरै धेरै धन्यवाद। र विशेष गरी तपाईँले सोध्नु भएको यो अब श्रमदानमा चाहिँ अब कति अब सहुलियत काट्छु, यो पहिलातिर थियो होला, पहिलाको सरकारमा, यो हाम्रो एसकेएम सरकारमा यस्तो छैन। किन हाम्रो सम्माननीय मुख्यमन्त्री नै उदार हृदयको हुनुहुन्छ, किनभने उहाँहरूले जसले ठिकै छ यताउता गर्यो, तर उहाँको पनि कसैको काटेको छैन र उहाँले त काटेको छैन भने हामीहरू काउन्सिलर भए हामीलाई काट्ने अधिकार पनि छ। र यहाँ हाम्रो 50, अरू म भन्नु जान्दिनँ, मेरो 15 पानी वार्डका जति पनि नारी मोर्चा छ, युवा मोर्चा छ, नारी शक्ति छ, युवा शक्ति छ, उहाँहरू एकदमै लागि पर्छ। एकै शब्दमा उहाँहरू निस्किनुहुन्छ। यहाँ कतिजना छ उहाँहरू आइतबार मात्र भ्याउनुहुन्छ र अब कतिजना आफ्नो घर पनि हेर्नु पर्यो, अब प्राइभेट कामहरू गर्नुहुन्छ उहाँहरू, र उहाँहरू एकै शब्दमा केही लालच लोभ बिना नै आज यहाँ श्रमदान गर्नु आउनु भएको, विशेष गरी हाम्रो गोले साहबको लागि नै।
र जो भ्याउनुहुन्न है, कसै घरमा नानी हुन्छ, ड्युटी गर्नुपर्ने हुन्छ, उहाँहरू नआउनु सकेको खण्डमा चाहिँ हजुरले के कस्तो उहाँलाई कन्सिडर गर्नुहुँदैछ?
होइन, हामी कन्सिडर गर्छौँ नि, हामी बुझ्छौँ बिचरा कतिहरूको आफ्नो घरमा हुन्छ, कतिको नानीको आमा हुन्छ, कति आफ्नो घर पनि हेर्नुहुन्छ। अब जो जो भ्याउँछ यहाँ आउनुहुन्छ, र जो भ्याएन हामीलाई दुःख पनि छैन, किनभने उहाँहरू पछि भ्याएको बेलामा यसो गोडगाड गर्नु, पानी हाल्नु त आइदिनुहुन्छ होला भन्ने हामी पुरा आशा राख्दछौँ।
तर कस्तो एक्सपिरियन्स रहँदैछ हजुरलाई?
अब हामीलाई त राम्रै एक्सपिरियन्स छ, किनभने हाम्रो क्षेत्र विधायक एकदमै एनर्जेटिक हुनुहुन्छ है, हामीलाई एकदमै घिसाटेर हिँड्नुहुन्छ, तानेर हिँड्नुहुन्छ र उहाँको अगुवाईमा पनि हामी यति जति गर्दैछौँ उहाँको सपोर्टमा पनि हो। हाम्रो क्षेत्र विधायक एकदम राम्रो छ, मलाई पनि एकदम, किनभने यो उहाँ जतिहरू हुनुहुन्छ एकदमै एनर्जेटिक नै छ र उहाँलाई म तपाईँहरूको माध्यमबाट मेरै छेउमा रहेर म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र श्रमदानको निम्ति जुड्नुको लागि हजुरले के मेसेज दिन चाहनुहुन्छ?
र अब यो त हाम्रो सम्माननीय मुख्यमन्त्री एकदमै आदेश छ, सिक्किमलाई सुन्दर बनाऊ, आफ्नो गाउँलाई सुन्दर बनाउनु, आफ्नो क्षेत्रलाई सुन्दर बनाउनु भनेर। र आज जति आउनुभयो आउनु भएन ठिकै छ, सबैलाई केही सबै आउनुपर्ने छैन, किनभने सबै आराम काम हुँदैन, तर हामी गर्दैछौँ जति सक्दो। र हाम्रो यहाँ सिएलसी प्रेसिडेन्टहरू पनि आउनु भएको छ होइन। र 26 तारिक फेरि हाम्रो यसको प्लान्टेसन हुन्छ, फ्लावरिङ प्लान्टेसन छ। यसमा चाहिँ सबै आएर चाहिँ म के भन्न चाहन्छु भने प्लान्टेसन पुरै हुन्छ र कतिजना आएर आफ्नो आमाको नाममा, नानीको नाममा, बाउबाजेको नाममा, छोराछोरीको नाममा पनि यसो प्लान्टेसन गरिदिनु भए राम्रो हुन्थ्यो। र म यही सन्दर्भमा उहाँलाई, तपाईँहरूलाई पनि जो यहाँ मिडियाको मार्फत हेर्नुहुँदैछ, तपाईँहरू 26 तारिक चाहिँ अलिकति समय लिएर फोर्थ स्याटरडे हो, तपाईँहरू आइदिनुहोस्, जोडिदिनुहोस् भन्न चाहन्छु।